महिला गर्भवती हुन्छ, अर्ली प्रेग्नेन्सी हुन्छ नि, त्यो बेलामा पनि हल्का पानी बग्न सक्छ, यो चाहिँ नर्मल मानिन्छ। त्यो यो बाहेक बढी नै पानी आउनु लाग्यो, गनाउने पानी आउनु लाग्यो, र पानी आएर चाहिँ नि चिलाउन थाल्यो या गन्ध आउँछ होइन, यस्तो कुराहरू भयो भने त्यसलाई चाहिँ नि सँगसँगै पेट पनि दुख्न सक्छ होइन। यो भयो भने हामीले साधारण मान्दैनौँ, असाधारण मान्छौँ। स्त्री रोग भन्दाखेरि हामीले चाहिँ अन्य भनौँ न यो महिनावारी गडबडी हुने, पेट दुख्ने या पानी बग्ने यसो रिलेटेड कुरा या कुनै भनौँ न अरू नै त्यो ट्युमरहरू भएर आउँछ, यस्तो कुराहरूले स्त्री रोग भनिन्छ। अब यसमा चाहिँ हामीले गर्भवती महिलाले स्त्री रोग भन्न मिल्दैन, गर्भवती प्रसुति।
सेतो पानी महिलाहरूमा किन बग्छ? सबै त्यो पानी बगेको नराम्रै हो कि राम्रो पनि केही हुन्छ?
प्रेग्नेन्ट हुने अगाडि पनि एकचोटि गएर जेनरल चेकअपहरू हुन्छ होइन, प्रिकन्सेप्सुअल काउन्सिलिङ भन्ने त्यो हिसाबले एकचोटि जानै पर्यो। प्रेग्नेन्ट भएपछि गइहाल्छ होइन, त्यो त छँदैछ। अनि त्यसपछि पनि यसो हेर्दाखेरि वर्षमा एकचोटि त एउटा 30-35 वर्षको महिला त जचाइराख्नु राम्रो हुन्छ। अब कहिले कहिले कस्तो हुन्छ, क्यान्सर लक्षण केही देखा पर्ला भन्ने पनि हुँदैन, त्यो थाहै पाउँदैन। एकैचोटि कहिले कहिले अचानक आइदिन्छ, सडनली एकदम फोहोर पानी आउने, गनाउने, त्यो अलिअलि आउँछ, त्यो त केही होइन जस्तो मान्छेहरूले बिहेभ गर्छ नि होइन, त्यो फिल गर्छ यस्तै भयो होला, सफा भएन होला, अनि पानी आउने, गनाउने, चिलाउने त्यस्तो हुन्छ। अनि कहिले कहिले ब्लड मिक्स भएको त्यो पानी आउनु थाल्छ, अनि बल्ल अलिकति डर डर जस्तो हुन्छ, अनि बल्ल जब कि भल्ल ब्लड आउँछ अनि देखाउन जान्छन्। कसैको ढाड दुख्ने हुन्छ, कसैको तल्लो पेट दुख्ने हुन्छ, कसैको अलि लेट स्टेज भयो भने त खाना पनि रुच्दैन, वेट पनि घट्दै जान्छ उनीहरूको। यस्तो कुराहरूले अलिक चाँडो लेटै थाहा पाउने भयो भने त्यस्तो। महिनावारी पनि हर्मोनै हो एक्चुअली, हाम्रो बडीमा त हर्मोन छ नि, इस्ट्रोजन, प्रोजेस्टेरोन, एन्ड्रोजन सबै छ, यिनीहरू ब्यालेन्स मिलेन होइन, अब त्यो गर्दाखेरि इरेगुलर हुने, राम्रोसँग भनौँ न टाइममा नहुने, कुन हर्मोनले गर्यो भन्ने कुरा आउँछ, त्यसरी हुन्छ। या कसैको बढी भइदिन्छ भन्दाखेरि अब यो हर्मोनको गडबडीले यसो पनि हुनसक्छ, कहिले पाठेघरमा ट्युमर भयो त्यसले पनि हुनसक्छ। कोही कोही बच्चा पाएपछि अलिकति डिफ्रेन्ट चेन्जेस आउँछ बडीमा कि, त्यसले गर्दा यता बच्चा भएछ, यता डेलिभरी भएछ, बडीमा चेन्जेस आइरहन्छ, त्यसले गर्दा अलिक डिप्रेसन हुन्छ। कोही चाहिँ नि फ्यामिली इन्भाइरोमेन्टले पनि प्रब्लम छ, उसलाई एप्रिहेन्सन हुन्छ, अब यो बच्चा पाएँ कसले हेरिदिने, कसले हेर्ने, मैले कसरी हेर्ने, कोही मेरो छैन हेरिदिनु होला, यसो यो सबैले गर्दाखेरि एग्राभेट भएर डिप्रेसनमा जान सक्छ।
डाक्टर साहब, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
आज हामी स्त्री रोगसँग सम्बन्धित समस्याको विषयमा चर्चा गर्छौँ होइन, थोरै अलिकति प्रेग्नेन्सीको पनि कुरा गर्छौँ। खासमा अब स्त्री रोग भनिन्छ होइन, स्त्री रोग भन्नाले चाहिँ कुन कुन रोगलाई बुझ्ने, हामीले कुन कुन समस्या भयो भने स्त्री रोग विशेषज्ञकामा पुग्ने?
स्त्री रोग भन्दाखेरि हामीले चाहिँ अन्य भनौँ न यो महिनावारी गडबडी हुने, पेट दुख्ने या पानी बग्ने यसो रिलेटेड कुरा या कुनै भनौँ न अरू नै त्यो ट्युमरहरू भएर आउँछ, यस्तो कुराहरूले स्त्री रोग भनिन्छ। अब यसमा चाहिँ हामीले गर्भवती महिलाले स्त्री रोग भन्न मिल्दैन, गर्भवती प्रसुति।
पेट दुख्ने समस्या देखिन्छ है बढी महिलाहरूलाई। खास नि यो एउटा लक्षण मात्रै हो कि पेट दुख्ने रोग नै हो कि के हो डाक्टर साहब?
यसो हुन्छ, पेट लक्षण त नै हुन्छ, किनकि के कारणले पेट दुख्यो त भन्ने कुरा आउँछन्। पेट दुख्ने कारण त धेरै छ, कहिले कहिले अन्य कारण पनि हुनसक्छ, सर्जिकल कारण पनि हुनसक्छ। तर महिलाको चाहिँ नि के हुन्छ भने एउटा पाठेघर र अन्डाहरू हुन्छ होइन, ओभरी छ, गर्भाशय छ, अनि त्यसमा चाहिँ नि के भयो कि भन्ने कुरा आउँछ। जस्तो पेट दुख्ने कहिले इन्फेक्सन भएर हुनसक्छ, कहिले कहिले त्यहाँ ट्युमर बढेर आउँछ, त्यसले दुखेको हो कि भन्न सकिन्छ, यस्तो कारणले दुखेको हुन्छ। कहिले कहिले भनौँ न अब केही राखेको छ उसले, जस्तो कपटीहरू राखेको हुन्छ, त्यसले नमिलेर त्यो दुखे हो कि त्यो पनि हुनसक्छ। त दुख्ने कारण थुप्रै छ, कहिले कहिले पिसाब इन्फेक्सन भइदिन्छ, त्यसले पनि दुखेको हो कि भन्ने कुरा आउँछ। कहिले अब पेटमा बच्चा हो थाहा नपाएर पनि हुन्छ, कहिले अर्ली प्रेग्नेन्सी त हामीले गाइनी प्रब्लममै लिन सक्छौँ नि त, त्यसले गर्दा रङ ठाउँमा बस्यो, जहाँ बस्नुपर्ने बसेन या त्यो बिग्रिन लायो, त्यसले दुख्यो कि भन्दा यता विभिन्न कुरा हामीले थाहा पाउनुपर्छ र पत्ता लगाउनुपर्छ त्यो हेरेर, अनि पेट दुखाइको कारण के हो बुझ्नुपर्छ।
अनि हजुरले भन्नु पानी बग्ने, सेतो पानी बग्ने होइन, यो किन बग्छ सेतो पानी महिलाहरूमा किन बग्छ? सबै त्यो पानी बगेको नराम्रै हो कि राम्रो पनि केही हुन्छ?
अब पानी बग्ने त धेरै कारण हो। हल्का हल्का पानी बग्ने त नर्मली हो, भएन भने सुक्खा भयो भन्ने कुरा पनि हुन्छ। जस्तो कि महिनावारी हुने अगाडि अलिअलि पानी बग्न सक्छ, या महिनावारीको बिचमा त्यो अन्डा निस्किने बेला हुन्छ कि जब त्यो बेलामा अलिअलि पानी बग्न सक्छ, त्यो पनि नर्मली मानिन्छ। महिला गर्भवती हुन्छ, अर्ली प्रेग्नेन्सी हुन्छ नि, त्यो बेलामा पनि हल्का पानी बग्न सक्छ, यो चाहिँ नर्मल मानिन्छ। त्यो यो बाहेक बढी नै पानी आउनु लाग्यो, गनाउने पानी आउनु लाग्यो, पानी आएर चाहिँ नि चिलाउन थाल्यो या गन्ध आउँछ होइन, यस्तो कुराहरू भयो भने त्यसलाई चाहिँ नि सँगसँगै पेट पनि दुख्न सक्छ होइन। यो भयो भने हामीले साधारण मान्दैनौँ, असाधारण मान्छौँ।
त्यो अवस्थामा चाहिँ चेकअप गराउनु भनेपछि यसमा चाहिँ इन्फेक्सन भएको पनि हुन्छ कि के हुन्छ?
पर्ने जरुरी छ।
पानी बग्दाखेरि के के हुन्छ त?
धेरै जस्तो इन्फेक्सन नै हुन्छ। कहिले कहिले त्यो ट्युमरहरू भयो भने त्यसले पनि भएर आउँछ, पानीहरू इरिटेसन जस्तो भएर आउँछ। धेरै जस्तो इन्फेक्सन हुन्छ, पाठेघर मुखमा पनि घाउ हुनसक्छ या भजाइनल इन्फेक्सन भइदिन सक्छ। यो धेरै जस्तो इन्फेक्सनले हुने कुरा हो। इन्फेक्सन भयो भने अनि पानी बग्ने, गनाउने, चिलाउने यस्तो हुन्छ।
यो धेरै महिलाहरूलाई होइन पानी बग्ने होइन, सेतो पानी बग्ने, चिलाउने समस्याहरू धेरै महिलाहरूलाई हुन्छ होइन। यसको उपचार त छ नि है?
उपचार
के छ, के गर्नुपर्छ यो? अब त्यत्तिकै अब कतिपय चाहिँ मलाई हस्पिटल जान लाज लागेर, अप्ठ्यारो लागेर कति महिलाहरूले यो पीडा चाहिँ सफा गर्ने, बस्ने, त्यति नै गर्ने, अब भनौँ कतिपयसम्म तातो पानीमा बस्दाखेरि ठिक हुन्छ भनेर त्यो गर्ने, घरेलु उपचार गर्ने, अस्पताल नजाने होइन, त्यो लाजको कारणले गर्दा हो या किन, के गर्ने त? उहाँहरूले औषधि खाँदा सन्चो हुन्छ, ठिक हुन्छ?
ठिक त हुन्छ, तर देखाउनु पर्यो होइन। सबभन्दा पहिला त मैले भन्छु महिलाहरूले आफ्नो केयर आफैले गर्नुपर्छ, कसैले गर्ने कुरा आउँदैन। एउटा भनौँ भने एउटा बच्चा, एउटा महिला सानो बच्चा नि, केटी बच्चा भनौँ न, उसलाई नै सिकाइराख्नुपर्छ कति सफा सुग्घर हुने, कति लुगा फेर्ने, सफा कसरी गर्ने होइन, लोकल हेल्दिनेस क्लिनलिनेस कसरी राख्ने, त्यो एकदम जरुरी छ। बच्चाले हामीले सिकायो भने उनीहरूले बुझ्दै जान्छ। अनि किनकि एउटा एज जब आउँछ बच्चाले मान्न खोज्दैन, त्यो 17-18 वर्षको केटी हुन्छ नि, उनीहरू त आमाबाबुको कुरा सुन्नै चाहँदैन नि। त्यो बच्चादेखि उनीहरूले त्यो ह्याबिट गरायो, क्लिन कसरी गर्ने भन्ने सिकायो भने उनीहरूले पछिसम्म गर्छ। अनि लुगा फेर्नु पर्यो, सफा राख्नु पर्यो, यो हेल्दी कुरा त भइहाल्यो। खानामा पनि यिनीहरू हेल्दी हुनुपर्छ, किन खानाको डाइट राम्रो भयो भने त्यो मान्छे विक हुन्छ, विक भयो भने इन्फेक्सन चाँडै समात्छ उसलाई, इम्युनिटी पावर कम हुन्छ भन्छौँ नि हामीले, त त्यो हुन्छ। त्यही भएर चाहिँ एउटा त हेल्थ कन्सियस हुनै पर्यो, सफा सुग्घरमा ध्यान दिनै पर्यो, अर्को खानामा पनि एकदम ध्यान दिनुपर्ने जरुरी छ, जो कि उसको हेल्थ राम्रो होस्, इन्फेक्सन चाँडै नसमातोस्। त्यो चाहिँ आफ्नो घरेलु कुराले भइहाल्यो होइन। कसरी क्लिन गर्नुपर्छ, लोकल एरिया एउटा हाइजिन कसरी मेन्टेन गर्ने, त्यो तरिका पनि सिकाइदिनु पर्ने हुन्छ। कतिको तरिका नमिलेर पनि इन्फेक्सन भइरहेको अब कसरी गर्ने भने एउटा त सफा राख्नै पर्छ, पानीले त धोइन्छ नि, सफाइ गर्ने हो।
कसरी गर्ने त?
अलि अलि फोहोरै छ भने साबुनले पनि धुन मिल्छ, साबुन भने भित्र हाल्ने होइन कि, त्यो भएर धेरैको धारणा के छ, साबुन भित्रै हाल्ने हो, भित्र हाल्ने हो, बाहिर बाहिर छ। जस्तो हामी एउटा हात सफा गर्छौँ नि, त्यसो एउटा लोकल एरिया पनि सफा गरिदिनुपर्छ, पानीले मात्रै नपुग्न पनि सक्छ। त्यसो सफा गर्यो, एउटा राम्रो साबुन लिएर सफा गर्यो, या आजकल इन्टिमेट वासहरू पाउँछ, त्यो पनि हल्का लिने हो, त्यो टाइप टाइप हुन्छ, कुन टाइप हुन्छ हुँदैन भन्ने कुरा त्यो लिएर गर्ने, त्यो एउटा कुरा। अनि त्यसपछि सुक्खा राख्नु, सबभन्दा पहिला सफा गर्यो, सुक्खा राख्नुपर्छ। सुक्खा राख्ने एउटा तरिका अर्को पनि छ होइन, सुक्खा अनि त्यसपछि प्यान्टीहरू, अन्डर गार्मेन्ट्सहरू सधैँ फेऱ्यो, त्यो त छँदैछ। त्यो बाहेक कसरी क्लिन गर्ने त भन्दाखेरि हाम्रो अब जस्तो कि अगाडिको पार्ट एउटा भयो, दिशाको पार्ट एउटा भयो, दिशा क्लिन गर्दाखेरि त्यो हात अगाडि सकेसम्म नआओस्, त्यो सफा गरेर पहिलाको अगाडि पार्ट सफा गर्यो, अनि त्यसको दिशाको सफा गर्दा त्यो पानी पछाडितिर जाने किसिमले त्यो दिने, त्यो बच्चाले सिकाइदिनुपर्छ। त्यो सिकाइदियो भने तरिका आउँछ सफा सुग्घर, अनि इन्फेक्सन रेट कम हुन्छ।
जस्तै अब दिशा गर्ने ठाउँ र पिसाब गर्ने ठाउँ सँगै छ, दिशा धुँदाखेरि अगाडि आयो भने पिसाब
इन्फेक्सन हुने चान्स बढी हुन्छ। अनि त्यो चाहिँ नि अलि याद गरेर त्यो सिकाउनु पर्यो होइन। हामीले आफ्नो बच्चाले सिकायो भने त उनीहरू ठुलो भएपछि उनीहरू आफ्नो हेल्थ केयर गर्छ, अनि उनीहरूले आफ्नो बच्चालाई पनि सिकाउँछ, यसरी हुन्छ।
हो, एकदमै। डाक्टर साहब, जस्तै नि महिलाहरू होइन, एउटा सानो बालिकादेखि अब सरसफाइको कुरा त हजुरले भनिहाल्नुभयो, कसरी गराउने कसरी सिकाउने भनेर। एउटा सानी बालिकादेखि होइन वृद्ध अवस्थाको महिलासम्म यो स्त्री रोगसँग सम्बन्धित चाहिँ कस्ता समस्या चाहिँ बढी मात्रामा देखिन्छन्? अस्पताल आउँदा चाहिँ कस्ता कस्ता समस्या लिएर आउनुहुन्छ?
अब बालिका भन्दाखेरि त सुरुमा त महिनावारी नै बल्ल सुरु भएको हुन्छ, कसैको अलिक चाँडै भयो भन्ने हुन्छ, कसैको भएन ढिलो भयो भन्ने हुन्छ, कसैको भयो त भयो टाइममा भएन ढिलो ढिलो भयो भन्ने हुन्छ, कसैको अलि बढी बढी भयो भन्ने हुन्छ। यो चाहिँ यङ केटीहरूको प्रब्लम धेरै जसो महिनावारी या भनौँ न त्यो रिप्रोडक्टिभ रिलेसनमा यस्तो कुराहरू आउँछ कि त्यो छ। अनि अलिकति उमेर हुँदै जान्छ, त्यसपछि अनि सुरु हुन्छ। अब बिहाबारी हुन्छ होइन, बिहाबारी भएपछि अनि त्यसपछि अनि त इन्फेक्सनको रेट अनि भन्छ। अब जबसम्म यङ बच्चा हुन्छ अलिकति कमै हुन्छ इन्फेक्सन रेट, त्यति हतपत हुँदैन। जब बिहा भइसकेको हुन्छ त्यसपछि इन्फेक्सन रेट बढ्न थाल्छ। अनि पाठेघरको इन्फेक्सन आयो, पानी बग्यो, त्यसपछि अब पेट दुख्न थाल्यो, पिसाबको इन्फेक्सन भयो, यस्तो कुराहरू देख्न थाले हुन्छ। अनि त्यसपछि त गर्भवती हुने टाइम आयो, त्यसो गर्भवतीको कुरा त अलग भइहाल्छ त्यसरी। अनि जब एज हुँदै जान्छ त्यसपछि आउँछ फेरि महिनावारी गडबड हुन थाल्ने हुन्छ। कसैको बढी हुन्छ, कसैको इरेगुलर भइदिन्छ, कसैको पानी बग्ने, चिलाउने, गनाउने यस्तो हुन थाल्छ। अनि पाठेघरको रोग सम्बन्धी पुरानो त्यो कुराहरू याद गर्नुपर्ने हुन्छ नि, अनि त्यो हिसाबले अनि जचाउन जान्छन्। अनि कति कुरा त्यो बेलामा पत्ता लाग्छ, पाठेघरको कुनै इन्फेक्सन हो कि, पाठेघरको मुखमा घाउ छ कि, या क्यान्सरको केही लक्षण देखा पर्यो कि, या पाठेघरमै ट्युमर केही पलाएको छ कि, या ओभरीमै सिस्टहरू केही भएको छ कि, यस्तो कुरा आउन थाल्छ। अनि अझ एज हुँदै जान्छ, त्यसपछि अब महिना रोक्ने रोक्ने टाइम हुन्छ, रोकी पनि सक्यो होला, रोकेपछि फेरि ब्लिडिङ भयो भने अब क्यान्सर फेरि भयो कि, या ओभरीमै केही प्रब्लम आयो कि, यस्तो कुराहरू एज वाइज देखा पर्न थाल्छ।
मेनोपोजको समयमा नि डाक्टर साहब, जस्तै अब महिनावारी सुक्ने बेला भयो, महिनावारी सुक्ने बेलामा चाहिँ महिलाहरूलाई एकदमै धेरै ब्लिडिङ हुने, एकदम गाह्रो हुने त्यो पनि हुन्छ नि। त्यो चाहिँ यसमा पनि हर्मोनकै कारणले हो या के कारणले यस्तो समस्या किन हुन्छ?
हर्मोन त हर्मोनै हो अब, किनकि एउटा महिना रुक्ने बेलामा त हर्मोन त चेन्ज हुँदै जान्छ नि, इस्ट्रोजन कम हुँदै जान्छ, अरू मेजोरिटीमा बढ्दै जान्छ कम्पेरिटिभली, त्यसो हुन्छ। त्यो गर्दाखेरि इरेगुलर ब्लिडिङ हुन थाल्ने हुन्छ। कसैको ठ्याप्प रोक्छ एकदम ब्लिडिङ हुन्छ, कसैको त एकदम ठ्याप्प रोक्छ, फेरि एक दुई महिना फेरि हुन थाल्छ, फेरि हेभी हुन्छ, एकदम बढी बढी हुन थाल्छ, यसले गर्दा प्रब्लम आइदिन्छ। अनि कसैको जे गऱ्यो पनि चिकित्सा गर्यो, औषधि खायो, कहिले पाठेघर सफा गरेर बायोप्सी पनि पठाउनु पर्ने हुन्छ। बायोप्सीमा प्रब्लम के आउन सक्छ, कहिले क्यान्सर पनि देखा पर्न सक्छ, कहिले कहिले एबनर्मल त्यो हर्मोन लेभल नमिलेको पनि देखाउँछ। अनि यति गरेपछि कसैको फेरि ठिक हुन्छ, कसैको हुँदै हुँदैन। अनि त्यो बेलामा पाठेघर निकाल्नु पर्ने सिचुएसन पनि आउन सक्छ।
अनि जस्तै यो पाठेघरको क्यान्सर हुँदा चाहिँ नि कस्तो लक्षणहरू चाहिँ कस्ता देखिन्छन् बढी मात्रामा?
अब कहिले कहिले कसो हुन्छ, क्यान्सर लक्षण केही देखा पर्ला भन्ने पनि हुँदैन, त्यो थाहै पाउँदैन। एकैचोटि कहिले कहिले अचानक आइदिन्छ, सडनली एकदम फोहोर पानी आउने, गनाउने, त्यो अलिअलि आउँछ, त्यो त केही होइन जस्तो मान्छेहरूले बिहेभ गर्छ नि होइन, त्यो फिल गर्छ यस्तै भयो होला, सफा भएन होला, अनि पानी आउने, गनाउने, चिलाउने त्यस्तो हुन्छ। अनि कहिले कहिले ब्लड मिक्स भएको त्यो पानी आउनु थाल्छ, अनि बल्ल अलिकति डर डर जस्तो हुन्छ, अनि बल्ल जब कि भल्ल ब्लड आउँछ अनि देखाउन जान्छन्। कसैको ढाड दुख्ने हुन्छ, कसैको तल पेट दुख्ने हुन्छ, कसैको अलि लेट स्टेज भयो भने त खाना पनि रुच्दैन, वेट पनि घट्दै जान्छ उनीहरूको। यस्तो कुराहरूले अलिक चाँडो लेटै थाहा पाउने भयो नि त्यसो, नत्र कसैको त केही थाहा हुँदैन, healthy fit and fine healthy हुन्छ। रिसेन्टली मेरो एउटा पेसेन्ट सडनली आयो, केही भएको छैन, 12 वर्ष महिना रोकेको, हेल्दी मान्छे, अमेरिकामा बस्ने, यहाँ आएको सडनली उसको हिँड्दा हिँड्दा ब्लिडिङ भइहाल्यो। ब्लिडिङ भएपछि तर्सेर आयो, यसो आएर हेर्छु त पुरा क्यान्सरको ग्रोथै देखिसक्यो त्यो पाठेघरको मुखमा। अनि भोलिपल्ट बायोप्सी गरेको त 100% कन्फर्म भइहाल्यो, स्टेज 3मा भइसकेको रहेछ। त्यसो हुन्छ कहिले थाहा। त्यही भएर आजकल चेकअप गराऊ भन्ने कारण त्यही हो, वर्ष वर्षमा एकचोटि देखाउन जाउँ न, केही नभए पनि, केही त भएको छैन किन जाउँ भन्ने कुरा आउँछ नि होइन, गर्छन् त्यसरी। तर केही नभए पनि देखाउनु नि, केही छैन ए मलाई केही त रहेछ भने फर्किनु त पायो, केही छ भने टाइमली ट्रिटमेन्ट त हुन्छ। किन आजकल अर्ली स्टेज डिटेक्सनको पनि टेस्टहरू छ कि, लाइक लिक्विड बेस्ड साइटोलोजी भन्छौँ, HPV DNA virus भन्छौँ। यो चाहिँ पाठेघरको पानीको पानी हो, पाठेघरको मुखको पानी टेस्ट गर्ने हो। अनि त्यसले गर्दा एबनर्मल के सेल क्यान्सर भइहाल्यो हुँदैन, तर एबनर्मल सेल्सहरू छ भने त्यसलाई टाइमली ट्रिट गऱ्यो भने क्यान्सरबाट जोगिन सकिन्छ।
भनेपछि त्यो पानी चेक गर्दै पत्ता लाग्न सक्छ छ छैन भन्ने कुरा
हुने टाइपको छ कि छैन भन्ने कुरा, भइहाल्यो हुँदैन त, हुने टाइपको छ, त्यसरी थाहा भयो भने त ट्रिटमेन्ट गर्न सकिन्छ।
त्यही त, त्यो त सामान्य भयो। कति खर्चिलो हुन्छ यो?
खर्चिलो भन्दा अब गभर्मेन्ट हस्पिटलमा त धेरै पर्दैन होला, 700-800 त्यस्तो होला। प्राइभेटमा चाहिँ नि टोटल गऱ्यो भने 5000 लिँदो रहेछ।
ए टोटल सबै
लिक्विड बेस साइटोलोजी र HPV virus भन्ने हुन्छ, DNA virus भन्ने, त्यो हेऱ्यो भने 5000 हुन्छ। यो पुरा गऱ्यो भने 5 वर्षले फेरि आनन्द हुन्छ,
हो नि, ढुक्क भयो नि, म सुरक्षित छु भन्न पाइयो होइन। अहिले त अब जसलाई पनि क्यान्सर भन्ने सुनिन्छ है, जता पनि ल मलाई यस क्यान्सर, उसलाई पनि क्यान्सर होइन, साँच्चै भन्नुपर्दा एउटै गाउँमा क्यान्सरका बिरामीहरू कति धेरै हुनुहुन्छ होइन। अघि यहाँले भन्नुभयो पछि पछि हुँदै गएपछि ओभरीमा समस्या पनि देखिन्छ भन्नुभयो।
ओभरी अलग्गै हुन्छ क्यान्सर, पाठेघरको क्यान्सर पनि हुन्छ, पाठेघरको मुखको क्यान्सर पनि हुन्छ, ओभरीको पनि क्यान्सर हुन्छ होइन। यिनीहरू अलग अलग रूप पनि लिन सक्छ या एउटाबाट आएर सरेर फैलेको पनि हुनसक्छ।
ओभरीमा पनि हुन्छ है क्यान्सर? त्यो चाहिँ अब बढी मात्रामा नि यो पाठेघरको मुखको अथवा पाठेघरको ओभरीको क्यान्सरहरू नि धेरै मात्रा चाहिँ कुन स्टेजमा थाहा पाइन्छ डाक्टर साहब?
अब टाइमले देखायो भने त अर्ली हुन्छ, नत्र भने अलिकति
होइन, हजुरको अनुभवमा होइन, जस्तै अब उपचार गर्न आएका बिरामीहरूलाई पत्ता लाग्दा
लेटै हुन्छ, अलिकति लेटै थाहा पाउँछ उनीहरू, किन एकदम गाह्रो नभइकन आउँदैन, अलि लेट भइसकेको हुन्छ आउँदाखेरि त।
यो महिलाहरूको एकदम नराम्रो बानी, आफूलाई केयरै नगर्ने,
नराम्रो बानी, भ्याउँदैन भन्छ नि, भ्याउँदै भ्याउँदैन, चेकअप गर्छु भने भ्याउँदै भ्याउँदैन भने उनीहरू कहिले भ्याउँदैन, त्यही भएर गाह्रो छ।
अघि हजुरले भन्नुभयो महिनावारी गडबड भएर पनि धेरै बिरामीहरू आउँछन् भनेर भन्नुभयो नि, महिनावारी गडबड चाहिँ के कारणले हुन्छ डाक्टर साहब?
अब महिनावारी गडबड पनि हर्मोनै हो एक्चुअली। हाम्रो बडीमा त हर्मोन छ नि, इस्ट्रोजन, प्रोजेस्टेरोन, एन्ड्रोजन सबै छ। यिनीहरू ब्यालेन्स मिलेन होइन, अब त्यो गर्दाखेरि यो इरेगुलर हुने, राम्रोसँग भनौँ न टाइममा नहुने, कुन हर्मोनले गर्यो भन्ने कुरा आउँछ, त्यसरी हुन्छ। या कसैको बढी भइदिन्छ भन्दाखेरि अब यो हर्मोनको गडबडीले यसो पनि हुनसक्छ। कहिले पाठेघरमा ट्युमर भयो, त्यसले पनि हुनसक्छ।
ट्युमरले पनि ब्लिडिङ हुन्छ। ट्युमर, सामान्य ट्युमरले पनि ब्लिडिङ बढी हुन्छ कि क्यान्सरकै सेलहरू आउँदा मात्रै हुने?
होइन होइन, सामान्य पनि अब कहिले सानो पाठेको मुखमा एउटा सानो यत्रो मासु झुनिरहेको हुन्छ, त्यसले पनि महिनावारी गडबड भइरहन्छ, भएको भए उता महिनावारी बिचमा हुन्छ, फेरि यो नि अलग ब्लिडिङ भएको भए गर्छ। त्यो सामान्य एउटा सानो ट्युमर झुनिरहेको हुन्छ, त्यसले पनि हुन्छ। या पाठेघरमै ट्युमर हुन्छ, क्यान्सर हुनु पर्दैन, त्यो क्यान्सर होइन, त्यसले पनि हुनसक्छ। या एडिनोमायोसिस भन्ने अर्को एउटा चाहिँ ट्युमर एक किसिमको हो, त्यो सेल्सहरू सिस्टिक सेल्स जस्तो भएर बसिरहेको हुन्छ, त्यसले गर्दा पनि हुनसक्छ त्यो ब्लिडिङहरू।
यसको चाहिँ उपचार जस्तै औषधि मात्रै खाँदाखेरि पनि त्यो ठिक हुन्छ कि अपरेसन गर्नै पर्छ कि के?
यसो हुन्छ, यो फाइब्रोइड भन्ने ट्युमर जुन छ त्यो चाहिँ नि अलि अपरेटै गर्नुपर्ने हुन्छ, त्यो चाहिँ औषधिले निको हुँदैन। तर अर्को जुन चक्लेट एन्डोमेट्रियोसिस या एन्डोमेट्रियोमा भन्छ, त्यो ओभरीमा पनि हुन्छ, अलिक फैलेको पनि हुन्छ पाठेघरमा, त्यो चाहिँ अलि औषधिले पनि सुरु अर्ली स्टेज छ भने त्यो चाहिँ छुट्छ, अलि लेट भयो भने त्यसलाई केही अपरेट केही गर्नुपर्ने हुन्छ त्यसरी।
जस्तै अब कुनै कुनै ट्युमर चाहिँ होइन भित्रैदेखि पलाउने, अझ त्यो माथि मात्रै नभएर भित्रैदेखि आएको पनि ट्युमर हुन्छ अरे होइन, त्यो खालको ट्युमर हुँदा चाहिँ त्यो अपरेसन गर्नै पर्छ?
अब त्यो हेरेर हुन्छ, अब कुन एजको मान्छे पर्यो, अब गर्नुपर्ने एज हो कि होइन, या राख्नै पर्ने खालको यङ एज छ भने त राख्नु पर्ला, त्यो कुन टाइपको छ, कुन टाइपको ट्युमर हो, एज के छ र कुन ठाउँमा छ, त्यो सबै हेरेर सबै निकाल्नु पर्ने या मिलाएर निकाल्ने त्यो हुन्छ। सकेसम्म यङ एजको मान्छे, बच्चा पाउनै पर्ने मान्छे, यिनीहरूलाई त सकेसम्म फालिँदैन, राखिन्छ नि।
जस्तै महिलाहरूले नि आफ्नो स्वास्थ्यमा एकदमै धेरै बेवास्ता गर्ने चाहिँ केमा एकदमै धेरै बेवास्ता गर्ने चाहिँ के कुन समस्याहरू हुन्छ?
अब त्यो ब्लिडिङ पनि अलिअलि उनीहरूले वास्ता गर्दैन, मैले हेर्दाखेरि त ब्लिडिङ भइरहेको हुन्छ। स्पेसली यो जुन रोक्ने एज हुन्छ नि, रोक्ने एजमा महिलाहरूले सबै साथीभाइहरूले आफन्तहरूले भन्छन् कि ए रोक्नुमा यस्तै बढी जान्छ, केही हुँदैन, रोक्नलाई यस्तो भएको भन्छ कि, अनि देखाउँदै देखाउँदैन, अनि लास्टमा एकदम लेटै गाह्रो भएपछि अनि ब्लडै चढाउने किसिमले अनि आउन थाल्छन् उनीहरू। अनि के गर्ने यस्तो भन्यो, अनि कहिले ट्युमरै हुन्छ त्यसमा, अब उनीहरूले त सबैले भनेअनुसार हिँडेको हुन्छ, अनि त्यही हो प्रब्लम त्यो हुन्छ कि अर्को कुरा बढी सुन्ने, यो चाहिँ देखाउन भन्ने त्यो छैन।
जस्तै सामान्यतः हामीले बुझ्दा होइन, जस्तै अब कतिपय अवस्थामा त भन्नुभयो एकदम ढिलो भएपछि मात्रै अस्पताल आउँछन् होइन, महिनावारी हुँदा नि कुन अवस्था चाहिँ सामान्य हो र कस्तो अवस्था भयो भने यो असामान्य हो, जानुपर्छ भनेर बुझ्ने आम महिलाहरूले?
अब त्यो त के हुन्छ, हाम्रो महिनावारी भनेको 4-5 दिन या 6 दिन भनौँ न, यतिसम्म भयो भने नर्मलै मानिन्छ र आफ्नो हिसाब थाहा छ, मलाई यति ब्लिडिङ छ, मलाई एफेक्ट गरेको छ, म हिँड्न सकेको छु, काम गर्न सकेको छु भन्ने त्यो हुन्छ। तर त्यो ब्लिडिङ जुन चाहिँ यति बढी भइरहेछ कि आफ्नो त्यो युजिङ जुन युज गर्छ नि प्याड्सहरू त्यो नै एक्सेसिभ भइरहेछ, अनि उठ्न मन लागेको छैन, कामै गर्न सकेको छैन, त्यो आफूले रियलाइज गर्नुपर्ने कुरा हो कि अब बढी भयो होइन, त्यो एउटा। र हो 10-15 दिन, 15 दिन, 20 दिनमै महिनावारी हुन थाल्यो, त्यो पनि रङ राम्रो कुरा होइन, त्यो हेल्थलाई ह्याम्पर गर्छ। र ढिलो ढिलो भयो भने या के भयो भन्ने त्यो बुझ्नु पऱ्यो नि, के पनि प्रब्लम होला, बर्ता ढिलो पनि हुनु भएन, त्यो पनि अरू कुनै कारणले भइरहेछ भन्ने त्यो पनि बुझ्नुपर्छ, त्यसरी टाइममा देखाउन जानु पर्यो।
अहिले जुन ठ्याक्क यो भर्खर पिरियड भएको 15 देखि 20-22 वर्षको उमेरको यो यङ केटीहरूलाई नि सानो सानो उमेरमै एकदमै धेरै ब्लिडिङ हुने होइन, अनि यो छोटो छोटो समयमा पिरियड हुने यस्तो समस्या अनि एकदमै धेरै पेट दुख्ने यस्तो समस्या पनि धेरै देखिन्छ होइन। कति इमर्जेन्सी हस्पिटल लगिरहेको पनि हुन्छ। यो अवस्थामा चाहिँ के भएर डाक्टर साहब, किन एकदमै धेरै पेट दुख्ने यो समस्या किन?
यो किनभने नि अब एक त बल्ल सुरु भएको हुन्छ नि, उनीहरूको लाइफस्टाइलले चेन्ज भएर हुन्छ। यति 12 वर्षसम्म भनौँ न या 10 वर्षसम्म पिरियड भएको त होइन नि, उनीहरू त बल्ल त सुरु भयो मतलब हर्मोन बल्ल मिल्न थाले हुन्छ अनि पिरियड हुन थाले हुन्छ। तर त्यो हर्मोन पनि ब्यालेन्स हुनलाई त टाइम लाग्छ कहिलेकाहीँ। अनि त्यसले गर्दा मिल्दै मिल्दैन, कसैको हुँदै हुँदैन, कसैको भयो भने एकदम बढी बढी भइदिन्छ। त त्यो त बच्चालाई त ह्याम्परै गर्छ नि। अनि त्यो टाइमले ट्रिटमेन्ट गर्ने, ब्लिडिङ कन्ट्रोल गर्ने, त्यो चाहिँ नि त्यो जानुपर्छ। अनि त्यो बल्ल 17, 18, 18, 19 वर्ष भएपछि अनि फेरि मिल्न थाल्छ, अनि सेटल हुँदै जान्छ, अनि ढुक्क हुन्छ।
अनि अर्को कुरा, अब अहिले चाहिँ अलिकति बाहिर खानेकुराहरू होइन, जङ्क फुडहरू बढी खाने होइन, यो उमेरका केटकेटीहरूले त स्कुल जाने, कलेज जाने, बाहिरकै खाना मिठो लाग्छ, बाहिरकै खाना खाने, वर्ष घरको दाल भात तरकारी खान नपरे हुन्थ्यो भन्ने जस्तो गर्ने त्यो पनि हुन्छ। यसले चाहिँ उनीहरूलाई कतिको असर गर्छ?
त्यो त धेरै असर गर्छ। यो त अहिलेको खानाले नै यसो गडबड गरेर हुन्छ। प्रायः देखिन्छ नि, यङ बच्चाहरू नि मोटी मोटी हुन्छ नि, गोलो गोलो हुन्छ होइन, त्यो खानापिना गडबड भएरै हो। त्यही भएर ओभरवेट पनि त हुन भएन, त्यसले गर्दा महिनावारी अझ गडबड भइदिन्छ। अनि पिसिओएस भन्ने, पोलिसिस्टिक ओभरियन सिन्ड्रोम भन्ने पनि छ अहिले रोग होइन, त्यो चाहिँ महिनावारी गडबड हुने अनि एकदम सिस्ट भएर आउँछ कि ओभरीमा, त्यसले गर्दा एन्ड्रोजन हर्मोन बढेर आउने हो शरीरमा। त्यसले गर्दा खाना चाहिँ एकदम यस्तो मान्छेले बच्चादेखि कन्ट्रोल गराउनु जान्नुपर्छ। जङ्क फुड कट डाउन गर्ने, चक्लेट्सहरू दिए पनि लिमिटेड अमाउन्टले दिने होइन, कोल्ड ड्रिङ्क्सहरू खान्छ त्यो पनि कन्ट्रोल गरेर दिने, यो जरुरी छ। अनि हेल्दी फुड, के हेल्दी फुड त भनेको त अब भेजिटेबल्सहरू खाउँ, मिटहरू खाउँ, दुधहरू खाउँ, यस्तो कुरा झन् बढी दिनुपर्ने हुन्छ। र अरू कुरा ओकेजनली भने अब बच्चाहरू नै भन्ने कुरा आउँदैन, दिने हो। त यसले चाहिँ एकदमै ह्याम्पर गर्छ, त्यो मोटी पनि भएर आउने, पिरियड एकदम गडबड हुने, सबै चेन्जेस हुन्छ बडीमा।
त्यति सानैमा सिस्ट पनि देखिन्छ?
देखिन्छ।
है, यो भनेको पिसिओएस।
पिसिओएस।
अनि यो पिसिओडीमा चाहिँ कस्तो के हुन्छ त्यो चाहिँ?
यसमा चाहिँ नि एक त महिनावारी गडबड हुने हो, इरेगुलर भइदिन्छ होइन, कहिले त महिनौ महिनौ दिन हुँदैन हुँदैन त्यो हुन्छ। अलि मोटी मोटी त देख्न थाल्छ नि, त्यसो एकदम रौँहरू एकदम आउन थाल्छ, त्यहाँ मेल हर्सुटिजम भन्छ, त्यस्तो हेयरहरू बडीमा अन्य ठाउँमा पनि मुखमा पनि आउन थाल्छ। अनि एक्नीहरू, त्यो पिम्पल्सहरू एकदम बढेर आउँछ, त्यसरी हुन्छ। अनि अलि मुड स्विङ्स पनि हुन्छ यिनीहरूलाई, अलि इरिटेसन हुने, त्यस्तो पिरियड नभएपछि अलिकति इरिटेसन भएर आउने, यो प्रायः यिनीहरू बढी हुन्छ। अनि यिनीहरू यङ एजमा यो देखेपछि अनि त पिरियड गडबड भइहाल्यो, अनि बिहा गर्नु पऱ्यो, बिहा गरेपछि फेरि बच्चा भएन भन्ने हुन्छ। अब किन ओभुलेसन हुँदैन, यसले गर्दा ओभुलेसन गाह्रो हुन्छ, अब हुँदै हुँदैन त भन्न मिल्दैन, कन्ट्रोल गर्न सकिन्छ, भइहाल्छ भन्ने कुरा हुन्छ। यिनीहरूलाई एक्सर्साइज गराउनुपर्छ, डायटको रुटिन बनाउनुपर्छ, अनि मेबी मेडिसिनहरू पनि केही खुवाउनु पर्छ होला, त्यसरी गर्नुपर्ने हुन्छ।
अनि यो चाहिँ के कारण, पिसिओडी चाहिँ के कारण?
सबै हर्मोनल हो, डिस्टर्बेन्स भइरहेको, जुन चाहिने हर्मोन घट्दै जान्छ, मेल हर्मोन बढ्दै जान्छ। अनि यो सबै डायटको पनि रोल छ, अनि ओबेसिटीको रोल छ, मोटापन।
भनेपछि खानपानले पनि, भनेपछि यो सबै कुरा नर्मल हुनलाई हाम्रो खानपान र जीवनशैली राम्रो
खानपानले एकदम गर्छ। राम्रो हुनुपर्छ। ब्याक टु स्क्वेयर त्यहीँ आयौँ हामी होइन।
भनेपछि हामीले स्त्री रोगसँग सम्बन्धित अब यी बाहिरबाट आउने यो इन्फेक्सन लगायतका कुरा त छोडौँ, त्यो त अलिक फरक नै भयो होइन। हामी स्वस्थ हुनको लागि हाम्रो खानपान जीवनशैली कस्तो हुनपर्छ?
यसमा त नि एकदम जरुरी छ नि खानपान। एक त खानपान एकदम जरुरी छ, कुन खाने हो त्यो चाहिँ राम्रोसँग डायग्नोसिस गरेर खानुपर्ने भयो होइन। त्यो सबै अब पेरेन्ट्सको काम पनि छ, सुरुबाटै चाइल्डहुडबाटै खाना, हेल्दी खाना के खाने होइन, भेजिटेबल्स कसरी खाने, अब मिटहरू खानेहरूलाई मिट नभए गेडागुडी कसरी खाने, दुध कसरी खाने, यो सबै गर्नुपर्छ। अनि वेट हुनलाई, ओभरवेट हुनलाई पनि त्यहाँ कन्ट्रोल गर्न सक्नुपर्छ। उसलाई एक्सर्साइज गराउने कि गेम खेलाउने कि के गर्ने, त्यो गरेर उसको हेल्थ बढ्ता ओभरवेट नहोस्, यो सबै जरुरी छ। अनि अर्को मेन्टल रिल्याक्स एकदम जरुरी छ, मेन्टल ह्याप्पिनेस हुनुपर्छ। ह्याप्पिनेस भएन भने यो सबै खानापिना गडबड हुन्छ, ओभर इटिङ पनि हुन्छ, अनि हेल्थ चाहिँ खत्तम, अनि त्यसै मोटा मोटा हुँदै जान्छ। त्यो भएर ह्याप्पिनेस पनि एकदम जरुरी छ, लभ जरुरी छ, पेरेन्ट्सको लभ जरुरी छ, केयर जरुरी छ। यो सबै गर्दै गयो भने अनि सबै मिल्दै जान्छ, हेल्थ इम्प्रुभ हुँदै जान्छ, अनि हेल्दी समाज, हेल्दी होइन कन्ट्री सबै हुन्छ।
अनि अहिले नि सुनिन्छ बच्चीहरूलाई सानो सानोमा कि 8 वर्षमा 10 वर्षमा पिरियड हुन थालेको छ अहिले त होइन। किन यो पछिल्लो हामीले बुझ्दासम्म 14 वर्ष, 13 वर्ष, एकदम छिट्टो भनेको 13 वर्ष, 14 वर्ष, 15 वर्ष, 16 वर्षमा पिरियड हुन्थ्यो। अहिलेको बच्चाहरूलाई 8 वर्षमा पनि हुन्छ। किन?
यो खानापिनाको कारण हो यो। अब आजकल बच्चादेखि त कस्तो खाना खाइन्छ थाहै छ नि होइन, स्पेसल बाहिर बाहिरै गएर खाने त हो नि होइन, घरको भन्दा स्पेसल खाने, बर्थडे आयो के भयो बाहिर कुरा खानै पर्यो भन्ने कुरा आउँछ। यो डायटले सबै गडबड गरिरहेको छ। कोल्ड ड्रिङ्क्स खाने, चक्लेट खाने होइन, यो सबै इन्फेक्सन यिनीहरूले गर्ने हो। खाना यो कन्ट्रोल गर्नु पनि, अनि चाँडै हुने प्रब्लम नै त्यही भइरहेको, इभन ढिलो हुने पनि यो प्रब्लम, चाँडै हुने पनि त्यही प्रब्लम।
भनेपछि हामीले नि महिलाहरू, विशेष गरी यो स्त्री रोगसँग सम्बन्धित महिलाहरूले चाहिँ कुन कुन परीक्षण चाहिँ कति कति समयमा अनिवार्य गर्नुपर्छ डाक्टर साहब?
अब एउटा जेनरल चेकअप त भइहाल्छ होइन, कुनै एउटा कुनै ट्याब्लेट लिन मन लाग्यो, कुनै भनौँ न कन्ट्रासेप्टिभ लिन पऱ्यो भने एउटा गएर देखाउनु परिहाल्छ। प्रेग्नेन्ट हुने अगाडि पनि एकचोटि गएर जेनरल चेकअपहरू हुन्छ होइन, प्रि कन्सेप्सुअल काउन्सिलिङ भन्ने, त्यो हिसाबले एकचोटि जानै पर्यो। प्रेग्नेन्ट भएपछि गइहाल्छ होइन, त्यो त छँदैछ। अनि त्यसपछि पनि यसो हेर्दाखेरि वर्षमा एकचोटि त एउटा 30-35 वर्षको महिला त जचाइराख्नु राम्रो हुन्छ, के छ कसो छ जेनरल कन्डिसन थाहा पाउनलाई त चेकअप गरिराखेको राम्रो हुन्छ। अब आफूले प्रब्लम पऱ्यो त जाने छँदैछ होइन, पेट दुख्यो भने देखाउनु परिहाल्यो, पानी बग्यो भने देखाउनै पर्यो, रगत मिलेन इरेगुलर ब्लिडिङ हुनलाई पनि जानै पर्यो, यस्तो कुराहरू त छँदैछ।
जस्तै अहिले नि किशोरीहरूलाई अहिलेको अवस्थामा यौन तथा प्रजनन स्वास्थ्य सम्बन्धी शिक्षा दिन कतिको जरुरी छ र के के कुराहरू उनीहरूलाई अगाडि सिकाइनुपर्छ?
अब यो पनि जरुरी कुरा हो। आजकल त भनौँ न स्कुल एजबाटै थाहा पाउनु जरुरी देखिन्छ, किनकि अब कति कुरा त मान्छेले कसरी रोक्न पनि सक्दैन होइन। सो उनीहरूलाई अलर्ट गराउनुपर्छ कि एक त कसरी अगाडि बस्ने, कसरी जाने अगाडि भन्ने कुरा, लाइक फ्रेन्डसिप बनाउँदा कति लेभलसम्म हामी फ्रेन्डसिप राख्ने होइन भन्ने कुरा। अब ब्याड टच गुड टच त बच्चादेखि सिकाइ नै रहेको हुन्छ आजकल। त्यसमा गएपछि इभन एउटा टिनेजरलाई पनि यो थाहा पाउनुपर्छ कहाँसम्म जाने भन्ने कुरा। तर त्यो बाहेक पनि भनौँ न अब कहिले कहिले भन्नै सकिँदैन, प्रब्लम पऱ्यो भने अब इमर्जेन्सी कन्ट्रासेप्टिभ उनीहरूले पनि बुझिराख्नु पर्ने हुन्छ, नबुझाए पनि नहुने रहेछ, त्यो पनि थाहा पाउनुपर्छ। इन केस त्यस्तै प्रब्लम पऱ्यो, कहिले कहिले मेबी ह्यारासमेन्ट पनि पर्न सक्छ, यो इच्छाले पनि हुँदैन होइन, भन्दा इमर्जेन्सी कन्ट्रासेप्टिभ के हो भन्ने थाहा पाउनुपर्छ। र सबभन्दा ठुलो कुरा सेयरिङ हुनुपर्छ। पेरेन्ट्ससँग आफ्नो मम्मीलाई बेस्ट फ्रेन्ड बनाएर सेयर गर्न एकदम जरुरी छ। सेयरिङ गऱ्यो भने कति प्रब्लम सबै बच्चा नराम्रै भएर गरेको त होइन नि, केही प्रब्लम परेर गरेको हुन्छ, केही भएको हुनसक्छ। सो त्यो चाहिँ नि अलर्ट हुनलाई सेयरिङ गर्न जरुरी छ। त्यो चाहिँ नि मदरको चाहिँ नि एकदम रोल छ त्यसमा चाहिँ नि, केही प्रब्लम मलाई आएर भन, मसँग सेयर गर भन्यो भने तिम्रो जे भए पनि भन न भनेर त्यो चाहिँ फ्रेन्डसिप चाहिँ हुनुपर्छ। सो त्यहाँ नराम्रो कुरा पनि भन्नै सकोस्, सो टाइमली उसलाई ट्रिटमेन्ट गर्न सकोस् भन्ने कुरा आउँछ कि, त्यो जरुरी छ।
परिवारले होइन, अब महिलाले त सबै चाहिँ म बिरामी कहिल्यै भन्दैनन् होइन, खालि मेरो छोरो बिरामी, छोरी बिरामी, आमा बुवा होइन, श्रीमान बिरामी, सबै बिरामी देख्छन्, तर महिलाले आफू बिरामी कहिल्यै देख्दैनन् होइन। महिलाहरूलाई होइन अरू परिवारले चाहिँ के कुरामा चाहिँ अलिकति सहयोग गर्नुपर्छ? परिवार श्रीमानले होस्, छोराछोरीले होस् होइन, आमा बुवाले होस्, एउटी महिलालाई के कुरामा चाहिँ ल है तैँले यो कुरामा केयर गर्नुपर्छ भनेर भन्नुपर्छ?
अब महिला पनि अब यो पार्ट फ्यामिलीको पार्टै हो के अरे, इक्वल राइट छ महिलाको पनि होइन, केटाको मात्रै भन्ने पनि कुरा आउँदैन या ओल्ड पिपलको मात्रै, सबै मिलेर बस्नुपर्ने ठाउँ हो। त ऊ पनि एउटा ह्युमन बिइङ हो, उसको पनि एउटा बडी हो, ऊ पनि थाक्छ होला, उसलाई भोक लाग्छ होला, ऊ पनि बिरामी हुन्छ होला, यसो बुझिदिनु पऱ्यो परिवारले। अनि हस्बेन्डको रोल त एकदम ठुलो छँदैछ कि उहाँले पनि बुझ्नुपर्छ, हस्बेन्डले पनि केयर गर्नुपर्ने हुन्छ। जब कि हस्बेन्ड त टायर्ड भएर आएर ल चिया ल्याऊ, खाऊ, देऊ भनेर भनिन्छ, त श्रीमतीहरू त बाहिर पनि काम गर्छ, घरमा आएर पनि उही पकाएर बसिरहेको हुन्छ। यसमा सेयरिङ टाइपको अब भयो भने आजकल छ पनि क्यारे, सेयरिङ टाइम भयो भने एकदम ह्याप्पी फ्यामिली हुने कारण त्यही हो। पकाउनै लाए पनि सँगै जाउँ, अनि उसलाई बिरामी छ भने सोध्नु पर्यो, यो होइन कि काम छ अहिले कहाँ जान्छौ तिमी भन्ने कुरा आउँदैन, तिमी एकचोटि गएर चेकअप गराउनु त, यस्तो छ भने पठाइदियो, आफूले घर हेरिदियो। त्यस्तो सेयरिङ भयो भने हेल्दी फ्यामिली हुन्छ, हेल्दी लाइफ हुन्छ होइन। त्यसरी चाहिँ नि सेयर त इभन इन लजहरूले पनि, मैले mother in law father in law हुन्छ, उहाँहरूले पनि यसो विचार गरिदियो भने कति राम्रो हुन्छ। आफ्नो छोरी जस्तो माया गरिदियो बुहारीलाई होइन, भन्दाखेरि आफ्नो छोरीलाई त माया गरिहाल्छ जसले पनि होइन, माया लाग्छ नि, तर छोरीलाई पनि त्यही हिसाबले कसैको छोरी त हो नि भने माया गरिदियो भने ठिक छ, उसले त घर काम त गरि नै हाल्छ नि, जे भने पनि आफ्नो घर गर्छ नि, तर त्यो बाहेक माया अलि देखायो भने ऊ पनि ह्याप्पी हुन्छ, उसको हेल्थ पनि राम्रो हुन्छ, अनि अझ काम गर्छ।
त्यो सोच्नुपर्छ।
जस्तै नि लामो वर्ष कति भयो, धेरै वर्ष भयो हजुरले त यो क्षेत्रमा काम गर्नुभएको, कति वर्ष? 30 वर्ष?
35 होला।
35 हुन लाग्यो होइन। त्यो बेलामा हजुरले जतिखेर स्त्री रोग विशेषज्ञ भएर अथवा डाक्टर भएर उपचार गर्न सुरु गर्नुभयो नि, त्यति बेला र अहिलेको उपचार गराइमा कतिको अन्तर छ डाक्टर साहब?
अहिले कम्प्लिकेसन धेरै भइसक्यो। पहिला यति धेरै कम्प्लिकेसन हुँदैन थियो, जति हुन्थ्यो आउँथ्यो तर विकटबाट आउँथ्यो नि, तिनवटा कम्प्लिकेटेडलाई पाठेघर फुटेर आउने, हात निस्केर आउने, त्यस्तो त्यो हुन्थ्यो त्यो बेलामा। त्यो चाहिँ आजकल काठमाडौँदेखि ठाउँ ठाउँमै छ नि अहिले हस्पिटलदेखि, अब I think develop पनि भइसक्यो। त्यो बेलामा त्यो एकदम बढी नै थियो, तर अरू कम्प्लिकेसन त्यति देख्दैन थियो। ब्लिडिङ हुने हुने त ठिकै थियो लाग्थ्यो। अहिले चाहिँ त्यो नर्मल एउटा प्रेग्नेन्सी जाँदा त्यो पेसेन्टको कम्प्लिकेसन आइदिन्छ, छक्क पर्छ। त्यही पहिला त फुटुफुटु पाउँथ्यो, अहिले त नर्मलसँग पाउनै गाह्रो होला, कहिले के प्रब्लम कहिले के प्रब्लम, बच्चाले दिशा गरिदिन्छ, कहिले के हुन्छ, यस्तो कुरा चाहिँ नि धेरै छ अहिले। अरू पनि प्रेग्नेन्सीमा अब ब्लड प्रेसरको अहिले रेट बढेको छ, इभन डायबिटिजहरू बढेको छ अहिले। कम्प्लिकेसन त पहिलाभन्दा धेरै फरक छ अहिले त। हरेक पेसेन्ट आयो कि टेन्सन, अब यसलाई के छ भन्ने कुरा आउँछ। पहिला त केही थिएन, यसो हेऱ्यो पाइदिइहाल्थ्यो गइदिइहाल्थ्यो, त्यस्तो अहिले त यति डिफ्रेन्स छ पहिलाभन्दा त।
हो है।
अब रोगहरू पनि थपिँदै गएको छ, पेसेन्टहरू पनि अब चाँडै आउँछन्, देखाउन आउँछन् नि, त्यही हिसाबले अब इन्फेक्सन रेट चाहिँ नि छ, इन्फेक्सन रेट त एकदम बढी छ, पाठेघर इन्फेक्सन
है। त्यो अलिकति चाँडै आएर पनि थाहा पाइएको हो कि?
पहिला इन्फेक्सन बढेकै छ तर त्यो चाहिँ पहिला त्यति थिएन जस्तो लाग्छ।
हो है।
अहिले अब सोसाइटी अलिक फरक पनि छ नि अहिले, त्यसले गर्दा पनि अलिकति बढी इन्फेक्सन देखिरहेको छ।
हजुरलाई नि अब यो लामो अनुभवमा एकदमै दुःख लागेको, एकदम ओहो भन्ने कुनै केस सम्झिनुहुन्छ?
दुःख लाग्ने त केस छ नि। म त यहाँभन्दा म उता गएको थिएँ कि अर्घाखाँचीमा।
हजुर।
अर्घाखाँची एउटा क्याम्पमा, त्यो बेला त गभर्मेन्ट क्याम्प पठाउँथ्यो नि, जहाँ गएको थिएँ। त्यो बेलामा कस्तो दिक्क लाग्दो, त्यो बेलामा त्यो डोकोमा बोकेर ल्याएको थिएँ कि, अनि त्यो खुट्टा के हातै निस्केको पेसेन्टै लिएर आएको थियो। अनि ल्यायो, अब बिचरा सास त थियो त्यो बेलासम्म, त्यो हाम्रो ओटी टेबलमा राख्दा राख्दा पेसेन्ट त गइसक्यो।
बच्चाको
पाठेघर हात निस्किरहेको थियो, त्यसले अब्स्ट्रक्सन लेबर भन्छ क्या, पाठेघर अनि फुटिसक्यो, फुटेर त पेसेन्ट त सेतै भइसकेको थियो। तर त्यो त्यत्रो टाढाबाट ल्याएकोले कहाँ पहाडबाट ल्यायो होला नि है। हामी त्यो क्याम्पमा बसिरहेको, यस्तै पेसेन्ट ल्याउँछ, हामी ट्रिटमेन्ट गर्ने भनेर 2 हप्ताको क्याम्प थियो। अनि गर्दा त्यो पेसेन्ट त हेर्दा हेर्दा गइसक्यो। त्यस्तो हुन्छ कि, गाह्रो छ कहिलेकाहीँ।
बच्चाको हात निस्किसकेको, जिउ चाहिँ ननिस्केको, कसरी त्यस्तो
हात जिउ निस्केको छैन, हात अड्क्यो? अब हातै पहिला निस्क्यो, त्यो पोजिसनले त हो नि। त्यही भएर अब यहाँ त हामी पानी भयो कि आइहाल्नु, केही भयो कि दुखी कि आइहाल्नु भन्छौँ नि, किन त्यस्तो नहोस् भनेर पनि हामी चाँडै बोलाउँछौँ नि। किन उल्टो बच्चामा स्पेसली या बाङ्गो तेर्सो बस्छ कि कुनै बच्चा, त्यस्तोमा यस्तो प्रब्लम बढी हुन्छ कि। अनि त्यसले गर्दाखेरि निस्क्यो, पानी फुट्यो, हात निस्क्यो, अनि अड्क्यो। अड्केपछि त पेन त आएको आयो भयो, अनि पाठेघर फुटिसक्यो, मान्छे त बल्ल बल्ल जिउँदो ल्याएको पनि ल्याउँदा ल्याउँदा टेबलमा राख्दा, हामी त टेबल राख्दा त गइसक्यो। त्यस्तो हुन्छ कि त्यो के के हुन्छ, त्यो त कति कति त्यस्तो केसहरू यो त एउटा भने नि इक्जाम्पल, तर थुप्रै छ।
है। एकचोटि जस्तै अब 15 हप्ता दिन 2 हप्ताको लागि जाँदाखेरि कति बिरामी चेकअप गर्नुहुन्थ्यो?
हुन्थ्यो, ओपिडीमा त आउँथ्यो 200 300 त्यस्तो आउँथ्यो कि उनीहरू। अनि ओटीमा चाहिँ नि अब सधैँ 3 4 5 6वटा जति अपरेसन गर्थेँ, त्यसरी हुन्थ्यो।
बढी समस्या कस्तो देखिन्थ्यो त्यतिखेर?
त्यहाँ त आङ निस्किने समस्या हुन्थ्यो त्यो बेलाको कुरा, अब आजकल त त्यति छैन नि। त्यो बेला त आङ निस्केको समस्या धेरै हुन्थ्यो, आङ निस्केको भन्दै आउँथ्यो, अनि त्यही अपरेट गरिदिन्थ्यो हामीले।
एकदमै आफूले त्यतिखेर होइन उपचार गर्दा एकदमै खुसी लागेको कुनै सम्झिनुहुन्छ?
खुसी लागेको धेरै छ, लाइक धेरै जसो यो ट्युबल प्रेग्नेन्सी रप्चर हुन्छ नि, अब त्यहाँ भएको भए त्यो मान्छे त गइसक्थ्यो होला। अनि त्यहाँ ठ्याक्क डायग्नोस गऱ्यो, डायग्नोस गरेर ओटी दौडाएर लगिहाल्यो, पेसेन्ट त कोल्याप्स भए सकमा गइसकेको थियो। त्यो ट्युबमा बच्चा बस्यो भने फुट्छ कि, त्यो फुटेपछि अनि पेटैभित्र ब्लड आउँछ, बाहिर त केही देख्दैन, दुख्यो मात्रै भन्छ। अनि सडनली उसको अब सेतो सेतो हुन थाल्छ, बस्नै सक्दैन। अनि त्यो पेसेन्ट हामीले डायग्नोस त्यहाँ राखेपछि त्यो चाहिँ इमिडिएट ट्रिटमेन्ट गरेको पेसेन्ट राम्रो भइहाल्छ, ब्लड चाहिँ दिनुपर्छ। अनि त्यो भोलिपल्ट त पेसेन्ट त फिट एन्ड फाइन भन्ने नि, 3 दिन राखेँ, तर कस्तो आनन्द भयो। त्यो हामी नगए भए त्यो खत्तम हुन्थ्यो पेसेन्ट, त्यो हामी भएर त्यो चाहिँ बाँच्यो त्यो ठाउँमा। त्यो त त्यो काठमाडौँ ल्याउने कता लग्ने भन्दा भन्दा त त्यो पेसेन्ट गइसक्थ्यो। त्यस्तो छ।
यहीँनिर पनि चाँडो पुर्याउन नसक्दा त्यस्तो बिरामीहरूको कस्तो जटिलता हुन्छ?
अर्को एउटा पनि छ, म बिएनबीमा काम गर्थेँ त्यो बेलामा। अनि सडनली पेसेन्ट एकदम ब्लिडिङ भयो कि, त ब्लिडिङ कस्तो पऱ्यो भने एउटा धर्म पनि छ नि, यो विटनेस भन्ने छ कि, त्यसमा उनीहरू ब्लड कुनै हालतमा पनि लिँदैन कि, जे परे पनि लिँदैन, जति परे पनि। त्यो पेसेन्ट अनि बाहिर अन्त अन्त हस्पिटलमा गयो, गएपछि उनीहरूले रिफ्युज गर्यो, ब्लड नभएको हामी छुँदैन भने। अनि म बिएनबी हस्पिटलमा थिएँ, अनि त्यहाँ काम गर्दै थिएँ त्यो बेलामा। अनि त्यो पेसेन्ट डाक्टर वैद्यको चिनेको पेसेन्ट रहेछ। अनि उहाँले कन्ट्याक्ट गरेछ। अनि उहाँले चाहिँ नि ल हुन्छ म बिनालाई भनिदिन्छु भनेर मलाई भन्नुभयो। यसो 3 ग्रामको पेसेन्ट, प्रेग्नेन्ट पेसेन्ट, ब्लिडिङ भएको छ, 3 ग्राम भनेको त एकदमै डेन्जरै हो नि। अनि यसलाई अब गर्नै पर्ने, अब तर ब्लड चाहिँ तै पनि नलिने। अब भएपछि अनि डाक्टर वैद्यले अब गर्नु के गर्ने, जे होला होला, अब रिटन कन्सेन्ट लिँला, जे होला होला। अब गरेँ, त्यसले सिजर गरेर बच्चा निकालेर बच्चा पनि राम्रो, भोलिपल्ट आमा पनि राम्रो। 3 ग्रामको पेसेन्ट त कहाँ भएको छ, हामी त 6-7 ग्राम 8 ग्राम भए पनि ब्लड ल्याउ ल्याउ भन्छ नि, चलाउनै पर्छ नि। त्यो त अब उनीहरूको के थियो कुनी, त्यो चाहिँ गजबै लाग्छ मलाई, त्यो त मिराकल जस्तो लाग्छ। त्यो त मिराकलै हो। त यिनीहरूको यहोवा विटनेसमा मैले धेरैवटा गरेको छु अपरेसन, उनीहरूलाई कुनै के हुन्छ, उनीहरूको भित्री स्ट्यामिना छ, एउटा इम्युनिटी जस्तो छ कि के हुन्छ, उनीहरूलाई त ब्लडै चाहिँदैन।
ब्लड नलिने चाहिँ किन भनेको के हो?
उनीहरूको धर्म त्यो छ नि, त्यो यहोवा विटनेस भन्ने छ नि, यहोवा भन्ने एउटा छ नि त्यो विटनेस, क्रिस्चियनिटी जस्तै छ क्या, नलिने, ब्लड लिँदै नलिने, कसैको पनि नलिने, उनीहरू ब्लड जे पऱ्यो ब्लड चाहिँ नलिने।
कुन धर्म? अरूको ब्लड नलिने, ओहो,
त्यसो छ उनीहरूको।
भरे सबै ठिक भयो,
भरे उनीहरूलाई ठिक हुन्छ फेरि, राम्रै हुन्छ फेरि।
पछि चाहिँ भगवान्ले गरेर भन्यो होला बचाउनलाई डक्टरले।
उनीहरू त्यही त भन्छ, उनीहरू लिएर आएर दिन्छ, पेपरहरू पनि ल्याएर पढ्नु पढ्नु भन्छ कि, हुन्छ हुन्छ हुन्छ।
डाक्टर साहब, कस्तो कस्तो समस्या भयो भने होइन, प्रेग्नेन्सी पछि गएर बच्चा नबस्ने समस्याहरू हुन्छ कि त्यो अगाडिकै कारणले हुन्छ या के जन्मभन्दा अगाडिकै कारणले अथवा पछि भएका ती इन्फेक्सन लगायतका समस्याको कारणले अथवा के कारणले बच्चा नबस्ने होइन होइन,
पहिला पाइसकेपछि? पहिला नपाउने कारण। ए यसो छ, पहिला नपाउने कारण त धेरै छ होइन, केटामा पनि हुन्छ केटीमा पनि हुन्छ त्यो त होइन। अब केटीमा हेऱ्यो भने पाठेघरको साइज सेप के छ, सेपमा पनि भर पर्छ। कहिले भित्र सेप्टा जस्तो हुन्छ या सेपै हार्ट सेप भएर बसिदिन्छ, बच्चा बस्दै बस्दैन या बस्यो भने एबर्सन हुने खालको हुन्छ। कसैको चाहिँ पाठेघर मुखै अलिकति एकदम टाइट भएको हुन्छ कि खुलेको हुँदैन, त्यो हुनसक्छ। यो एउटा पाठेघरको भनौँ कन्डिसन। अर्को चाहिँ नि अन्डाहरू राम्रोसँग दिन सकेन कि अन्डा उत्पादन हुनु पऱ्यो नि, अन्डा भएन भने त्यो पनि हुनसक्छ। या बडीको हर्मोन सिस्टम कुनै मिलेन त्यो हुनसक्छ। या ट्युब, दुईवटा ट्युब हुन्छ कि पाठेघरमा, ट्युबै कुनै कारणवश एबनर्मल छ या ब्लक छ, त्यसले पनि हुनसक्छ। यस्तो कारणले नहुनु। या उसलाई केही रोग छ कि, त्यो रोगहरू अब थाइरोइड, सुगर थुप्रै छ नि होइन, यिनीहरूको कुनै कारणले पनि हुनसक्छ।
बच्चा नबस्ने ती हुन्।
नबस्ने कारण, नहुने कारण।
जस्तै अब एउटा सामान्य कतिपय अवस्थामा चाहिँ सामान्य उपचारले पनि हुन्छ होइन, तर कति दुःख पाइरहेका हुन्छन् नि त महिलाहरूले, बच्चा बसेन भनेर। अहिले त त्यो अवस्था छैन, तर पनि कुनै ठाउँमा त्यो हुन पनि सक्छ, यसको बच्चा भएन अर्को अर्को बिहा गरौँ भन्ने पनि हुन्थ्यो पहिला त।
अहिले पनि छ, अझ पनि आउँछ पेसेन्टहरू रोएर मलाई अर्को बिहा गर्छु भनिरहेछ भन्छ, त्यसरी गर्छ।
अझै पनि छ,
अहिले पनि छन् त्यो मान्छेहरू। अझ त्यो त त्यो छोरा पाएन भन्ने पनि छन् फेरि।
हो है, छोरा पाएन अर्को बिहे गर्छु भन्ने पनि छ।
बच्चा पाएर पनि हुँदैन फेरि कतिजना, छोरा पनि चाहिन्छ।
महिलाहरूले नि यो 9 महिनाको अवधिभर बच्चा पेटमा आएपछि अथवा त्योभन्दा अगाडि प्लानिङ गर्नुभन्दा अगाडि नै के के कुरामा ध्यान दिनुपर्छ, के के कुरा मतलब त्यो बच्चा एउटा स्वस्थ बच्चा पाउनको लागि महिलाले प्लानिङ गर्नुभन्दा अगाडि, प्लानिङ गरिसकेपछि र 9 महिनाभरि के गर्नुपर्छ?
अब हुने अगाडि पनि हेल्थै हो सबभन्दा ठुलो कुरा त, आफ्नो हेल्दी हुन पर्यो होइन, हेल्दी रोग के छ छैन त्यो पत्ता लगाउनु पर्यो। अनि खानामा एकदम डायटमा राख्नु पर्यो ध्यान, प्लस इन्फेक्सनहरू नहोस् त्यो हाइजिनमा पनि याद गर्नुपर्ने यिनीहरू थियो छ। अनि प्लस त्यसपछि अब प्रेग्नेन्टै भएपछि त अब त्यो पनि अघि खानापानी राम्रोसँग खानुपर्ने हो, टाइम टाइममा हेल्दी एक्सर्साइज गर्नुपर्ने हुन्छ। अनि रेगुलर चेकअप गर्ने, के गर्ने नगर्ने कुराहरू हुँदै जान्छ देखाएपछि होइन, कति टेस्टहरू हुन्छ त्योबाट पनि थाहा पाउँछ नि के रोग छ छैन, त्यसलाई टाइमली ट्रिटमेन्ट गऱ्यो भने बच्चालाई एफेक्ट नहोस् भन्ने पनि हुन्छ, आफ्नो हेल्थ पनि याद गर्नुपर्ने हुन्छ। यसरी हो। मेन डायटमा त प्रेग्नेन्ट भएपछि पनि एकदम याद गर्नुपर्ने हुन्छ, प्रपरली खाएन भने आफै पनि विक भएर जान्छ, बच्चा पनि अलि विक भएर जान्छ। त्यो दुईतिर नै याद गर्नुपर्ने हुन्छ, बच्चाको लागि पनि आफूलाई पनि त्यो ध्यान दियो भने बच्चा राम्रो हुन्छ। अनि त्यसपछि कसरी पाउने भन्ने कुरा आउँछ होइन, त्यसपछि एक्सर्साइजहरू कसरी गर्ने भन्ने कुरा आउँछ, यो सबैतिर ध्यान दिनुपर्छ।
जस्तै अब कतिपय अवस्थामा चाहिँ भनौँ समय समयमा छिट्टै छिट्टै उपचार देखाउनको लागि चेकअप गराउनलाई जान नपाउने अवस्था पनि हुन्छ। कति टाढा पहाडको उसमा त हिँडेर जानलाई धेरै टाइम लाग्ने ठाउँ पनि छन् हाम्रो देशमा त होइन। उहाँहरूले चाहिँ अनिवार्य देखाउनु पर्ने, अनिवार्य जानुपर्ने अथवा चेकअप गराउनु पर्ने कुन कुन समयमा हुन्छ, जानै पर्ने चाहिँ?
अब जानुपर्ने त एक्चुली त्यही त, अब 3-4 महिना भएकोलाई एकचोटि देखाउने भनिन्छ तिनीहरूलाई होइन।
जो विकट ठाउँमा हुनुहुन्छ। हजुर।
त्यसपछि 5-6 महिना हुन्छ त्यो बेला एकचोटि देखाऊ भनिन्छ, अनि 7-8 महिना हुन्छ नि त्यो बेलामा एकचोटि देखाऊ भनिन्छ भन्नलाई। अब कतिको सक्छ सक्दैन त्यो कुरा हुन्छ।
हो नि, सकेसम्म चाहिँ त्यतिसम्म।
अनि लास्ट लास्ट मन्थमा पनि पाउने अगाडि पनि एउटा देखाएको राम्रो, कहिले डेट नाग्न लाग्यो भने बच्चालाई गाह्रो भइसक्यो कि भन्ने कुरा हुन्छ, त्यो बेला पनि देखाउनुपर्छ।
त्यो बेलामा अनिवार्य देखाउन पर्यो।
अब आफूलाई गाह्रो भयो, लाइक ब्लिडिङ भइदियो या टाउको एकदम दुख्न थाल्यो, ब्लड प्रेसर बढ्यो कि भन्ने कुरा आउँछ होइन, या पानी नै बग्यो होइन, त्यसो हुन्छ। एउटा सर्टन टाइम बच्चाको चल्यो कम चल्यो जस्तो लाग्छ, त्यस्तो कुराहरू हुन्छ। यस्तो कुराहरू त्यो पनि याद गर्नुपर्छ।
अहिलेको समयमा नि डाक्टर साहब, जस्तै अब यो प्रेग्नेन्सीको समयमा कस्ता समस्याहरू चाहिँ बढी देखिन्छन्?
प्रेग्नेन्सीमा सबभन्दा पहिला त भमिटै हो मान्छेहरूलाई हुने।
हजुर।
भमिट अति हुन्छ फेरि होइन, भमिटिङले एकदम गालिदिन्छ उनीहरूले, खाना नमन लाग्ने, भमिटिङ हुने त्यो हुन्छ। कसै कसैलाई ब्लिडिङ भइदिन्छ, फेरि ब्लिडिङ हुने त्यसरी हुन्छ। कसैलाई अलिक दुखिरहेको पनि हुन्छ, कसैको अब ब्लड प्रेसर बढ्ला पनि टाउको दुख्न थाल्छ फेरि, त्यसरी हुन्छ। कसैको युरिन इन्फेक्सन हुने चान्स बढी हुन्छ, कसैको सुगर पनि देखाएर परेर होला, कहिले युरिन इन्फेक्सन मात्रै भएर पनि हुनसक्छ, यसरी हुन्छ।
मतलब अब सुगर, यदि सुगर देखियो, सुगर बढेको छ भने यो त्यसलाई लक्षणहरू युरिन इन्फेक्सन पनि हुन्छ होइन?
युरिन इन्फेक्सन हुन्छ, चिलाउने, अनि सेतो पानी आउने, चिलाउने, त्यो लोकल एरिया जेनरल एरिया चाहिँ नि त्यो चिलाउन सक्छ, पानी पनि आउन सक्छ, त्यसरी पनि हुन्छ।
अनि प्रेसर हाई भयो भने टाउको दुख्छ, ए अनि अघि भन्नुभयो प्रेसर हाई भयो भने टाउको,
अनि प्रेसर आयो भने टाउको दुख्न थाल्छ, आँखा ब्लरी भिजन होइन, आँखा राम्रोसँग देखेन, भमिटिङहरू हुन थाल्यो, टाउको दुख्न भने ब्लड प्रेसरको साइन हो, त्यो पनि याद गर्नुपर्ने हुन्छ।
अनि जस्तो यो बेलामा एकदमै धेरै भोमिटिङ हुन्छ होइन, त्यो बेलामा नि भोमिट रोक्ने औषधि चाहिँ खानुहुन्छ कि हुँदैन? त्यसले असर गर्दैन
खानुहुन्छ, गर्दैन, खानै पर्छ नि, त्यो नखाएर सक्दै सक्दैन, भर्नै गर्नुपर्छ। कतिजना खाँदा खाँदा त सक्दैन, उनीहरूले एडमिट गरेर सलाइन पानीहरू दिइराख्नु पर्ने हुन्छ, भमिटिङको औषधि पनि दिइन्छ। यति पनि ट्याब्लेट दिन मिल्छ उनीहरूलाई, नदिन मिल्ने होइन, दिन मिल्छ, नत्र त सक्दै सक्दैन, पेसेन्टलाई यति गाह्रो हुन्छ।
हो नि, त्यही त।
कसैको ग्यास्ट्रिक बढेर आउँछ फेरि, त्यति गाह्रो हुन्छ।
त्यो बेलामा के भएर एकदम धेरै ग्यास्ट्रिक पनि हुन्छ डाक्टर साहब?
यो सबै हर्मोनल हो कि, हर्मोनल जुन छ नि, हर्मोन रेज हुन्छ, त्यसले गर्दा भमिटिङ हुने, ग्यास्ट्रिक हुने, त्यो अरू खानु त्यो रिफ्लक्स जस्तो भएर आउँछ कि पेटबाट, त्यो एसिड जुन पेटमा आउँछ नि त्यो फर्केर आइदिन्छ कि, त्यस्तो हुन्छ।
हजुर।
अनि त्यसले गर्दा छाती पोल्ने गाह्रो हुन्छ। अनि जति पेट बढ्दै जान्छ यसले थिचेर पनि आउँछ, अनि झन् त्यो एसिड माथि आइदिन्छ, यो सबले पनि हुन्छ।
डाक्टर साहब, जस्तै नि अब महिलाहरूलाई सुत्केरीपछि जुन मानसिक समस्या देखिन्छ नि, पोस्टपार्टम डिप्रेसन यस्तो समस्याहरू, साइकोसिस जस्ता समस्याहरू एकदमै धेरै देखिन्छ, खास किन यस्तो हुन्छ?
साइकोसिस यो सबै हर्मोन रिलेटेड नै हो। इभन पेसेन्टले पनि आफूले पनि थाहा पाउँदैन होइन। कोही कोही मान्छे त पहिल्यैदेखि नै त्यस्तो साइकोसिसमा छ होला, त एग्राभेट भएर आउँछ। कोही कोही बच्चा पाएपछि अलिकति डिफ्रेन्ट चेन्जेस आउँछ बडीमा कि, त्यसले गर्दा यता बच्चा पाएछ, यता डेलिभरी भएछ, बडीमा चेन्जेस आइरहन्छ, त्यसले गर्दा अलिक डिप्रेसन हुन्छ। कोही चाहिँ नि फ्यामिली इन्भाइरोमेन्टले पनि प्रब्लम हुन्छ, उसलाई एप्रिहेन्सन हुन्छ, अब यो बच्चा पाएँ कसले हेरिदिने, कसले हेर्ने, मैले कसरी हेर्ने, कोही मेरो छैन हेरिदिनु वाला, यसो यो सबैले गर्दाखेरि एग्राभेट भएर डिप्रेसनमा जान सक्छ।
भनेपछि त्यो औषधि खाएपछि, निश्चित समय औषधि खाएपछि ठिक हुन्छ कि यसको कुनै ड्युरेसन हुन्छ कि के हुन्छ?
नर्मल ठिक त ठिक हुन्छ, औषधि खाएपछि प्रायः ठिक हुन्छ, एउटा टाइम पिरियड हुन्छ धेरै जसो कोही कोहीकोलाई अब लिङ्गर गर्न सक्ला, खाइराख्नु पर्ला, तर धेरै जसो यो टाइम पिरियड सकेपछि ठिक हुन्छ।
ए भनेपछि त्यो जुन प्रेसरको टाइम होइन।
तर डेन्जर चाहिँ डेन्जर हुनसक्छ, किन बच्चालाई नै अप्ठ्यारो पार्ला, आफूलाई नै अप्ठ्यारो पार्ला। त्यो पेसेन्ट घरको मान्छेहरू अलिकति अलर्ट चाहिँ हुनुपर्छ यस्तो बेलामा।
अब एउटा क्विक फायर राउन्ड भन्ने एउटा राउन्ड छ, त्यसमा चाहिँ अलिकति कुनै छोटो उत्तर पनि हुन्छ र कुनै चुज गर्नुपर्ने पनि हुन्छ। सायद आज चुज गर्ने कमी होला। डाक्टर साहब, जस्तै नि एक शब्दमा भन्नुपर्दा महिलाको स्वास्थ्यको सबैभन्दा महत्त्वपूर्ण कुरा के हो?
अब हेल्थ कन्सियस नै हो, अलर्ट हुने, आफ्नो केयर आफै गर्ने।
महिनावारीको दुखाइ सामान्य कि चिन्ताको विषय हो?
दुखाइ चाहिँ नि सामान्य हो, अलिकति भए त सामान्य मानिन्छ, अलिक बढी दुख्यो भने त जटिल नै हो।
घरमै अपनाउन सकिने सरल स्वास्थ्य बानी?
सफा सुग्घर र खानपिन,
सबै महिलाहरूले जान्नै पर्ने एक सत्य?
आफ्नो केयर आफै गर्ने,
सेतो पानी बग्नु यो समस्या हो या सामान्य हो?
समस्या मानेर अगाडि जानुपर्छ।
हस्, यहाँको अमूल्य समयको लागि एकदम धेरै धन्यवाद।
धन्यवाद।